चर्चित लोकगायिका शर्मिला गुरुङ आजको न्युज रुममा यहाँलाई धेरै स्वागत छ।
नमस्ते। सबैभन्दा पहिला त ग्लोबल टेलिभिजनबाट यो न्युज रुम कार्यक्रम हेरेर बसिराख्नु सम्पूर्ण मेरो तमाम दर्शक श्रोताहरूलाई म गायिका शर्मिला गुरुङको तर्फबाट नमस्कार र साथै न्यानो अभिवादन टक्राउन चाहन्छु। हजुर, एकदमै हजुर।
आराम हुनुहुन्छ? औपचारिक रूपमा बल्दै भो भेट, यहीँबाट प्रारम्भ गरौँ।
हजुर, धन्यवाद। यो गीत चाहिँ 52 सालमा म्युजिक नेपालबाट चाहिँ आएको गीत हो र जुन गीत चाहिँ मेरो पहिलो रेकर्ड पनि रहेको थियो। म चाहिँ पोखराबाट यही गीत गाउनको लागि काठमाडौँ आएको थिएँ र जुन गीत गाउनको लागि मलाई यो काठमाडौँको यात्रा चाहिँ तय गरिदिनु भएको थियो वरिष्ठ लोकदोहोरी गायक आदरणीय दाई पुरुषोत्तम न्यौपाने, यसै गरी वरिष्ठ सर्जक लोकदोहोरी गायक अहिले चाहिँ उहाँ हुनुहुन्न, स्वर्गीय राजेन्द्र लम्साल दाई, उहाँहरू दुईजनाको चाहिँ यो एल्बम रहेको थियो र यही एल्बममा चाहिँ गीत गाउनको लागि फर्स्ट टाइम म चाहिँ काठमाडौँ आएको थिएँ। जुन स्टुडियो चाहिँ अनम नगरमा रहेको म्युजिक नेपालमा चाहिँ यो गीत रेकर्ड गरेको थियो र त्यतिखेर चाहिँ यो कस्तो चलन थियो भने अब अहिले जस्तो छैन। त्यतिखेर हामीले त्यो बेलामा लाइभ पनि थियो, तर यो चाहिँ लाइभभन्दा पनि यो प्रोग्रामिङ गरेर नै ट्र्याक बनाएर नै गाएको थियौँ र हामी चाहिँ दुई दुईजना सिङ्गरले चाहिँ गाउने र दाईहरू चाहिँ दुवैजना दाईहरू हुनुभयो, उहाँहरूले भोकल गाइसक्नु भएको थियो। त्यस पछाडि अब मैले फर्स्ट टाइम लक्ष्मीनारायणलाई म्युजिक नेपालमा चाहिँ भेटेको थिएँ। उहाँले चाहिँ धेरै गीतहरू गाइसक्नु भएको थियो। म आउने बेलामा चाहिँ यहाँ दुईजनाले चाहिँ गायौँ हामीले। अनि गाउँदाखेरि अब आफ्नो स्वर र उहाँको स्वर भनौँ न, मेरो स्वर र उहाँको स्वर मिसिएर अब सुन्यौँ, सुन्दाखेरि एकदम मिठो लाग्यो र त्यो बेलामा धेरै चर्चा कमाउन पनि सफल भएको गीत हो। अब त्यतिखेर चाहिँ धेरै अडियोको जमाना थियो होइन, अडियोको जमानामा अब धेरै राम्रो भएको एल्बम र म चाहिँ अहिले आदरणीय दाई राजेन्द्र लम्साल हामी माझ नभए पनि म उहाँलाई सम्झिन चाहन्छु।
अडियोको जमाना,
यसै गरी आदरणीय दाई पुरुषोत्तम न्यौपाने लक्ष्मीनारायण सबैजनालाई चाहिँ सम्झिन चाहन्छु र यसरी चाहिँ सुरु भएको यो निलो पछ्यौरी चाहिँ गीत गाउनलाई छोटो सुनाउँछु है म।
न्यौपाने।
हे हिजै राति सुना माया सपनी देखेको आजै रहेछ, आजै रहेछ सुना माया भेट हुन लेखेको निलो पछ्यौरी, निलो पछ्यौरी सुना माया भेट भएको आजै हो बोलाउँ कसरी, निलो पछ्यौरी सुना माया भेट भएको आजै हो बोलाउँ कसरी। धन्यवाद।
पक्कै पनि ग्लोबल टेलिभिजनको यो कार्यक्रममा भेट भएको पहिलोचोटि नै हो, तपाईँ हाम्रो संवादको यो औपचारिकता पहिलो पटक नै हो।
हजुर, एकदम पहिलो पटक। अनि त्यस पछाडि धेरै अब कुराकानीहरू गरियो होइन, तर आज चाहिँ म आफैलाई पनि एकदमै अचम्म लागेको छ। यति धेरै अब पत्रकार भाइहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, यो छुट्टै खालको कार्यक्रम मेरो चाहिँ फर्स्ट टाइम होइन। अब यसको लागि म चाहिँ आदरणीय दाई गणेश भानुकुटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाईले सधैँभरि फोन गरिराख्नु हुँदैन, बेला बेलामा यस्तै सम्झिराख्नुहुन्छ उहाँले, जे होस् एकदम खुसी लाग्यो।
स्याङ्जामा जन्मेको शर्मिला गुरुङ, त्यो बाल्यकाल, अहिले काठमाडौँमा बस्नुहुन्छ, कसरी सम्झनुहुन्छ ती बाल्यकालहरू, कसरी बिते, कस्तो थियो त्यो परिवेश, अझै तपाईँ त गुरुङ समुदायको एउटा चेली, तपाईँको समाज, त्यहाँको वस्तुस्थिति।
हजुर हजुर हजुर। मेरो चाहिँ स्याङ्जा जिल्ला होइन, एलादी गाविस वार्ड नम्बर 4 खाल्टी, अहिले चाहिँ हाल साबिक वालिङ नगरपालिका वार्ड नम्बर 4 रहेको छ।
नगरपालिका
र मैले मेरो आफ्नो बाल्यकाल चाहिँ सम्झिनु पर्दाखेरि चाहिँ कसरी सम्झिन्छु भन्दाखेरि अब रमाइलो थियो एक खालको बाल्यकाल गाउँमा होइन। अब सामान्य जीवन, एउटा लाहुरेको परिवारमै हुर्किएको हो त मेरो चाहिँ बाबा इन्डियन आर्मी, जस एकदमै। अनि एउटा चाहिँ अब गुरुङ जाति धेरै भएको ठाउँ भनेर नै चिनिन्छ हाम्रो यो एलादी खाल्टी होइन। अरू जातिहरू पनि हुनुहुन्छ तर पनि बाहुल्यता चाहिँ गुरुङहरूकै बढी। र यो अब भन्नुपर्दाखेरि अब विशेष गरेर अब यो गुरुङ मगर भनौँ न, यो मङ्गोलियन जातमा चाहिँ अलिकति अब रमाइलोहरू चाहिँ बढी हुने होइन।
बढी गर्ने।
अब त्यो भएको हुनाले हामी सानैदेखि चाहिँ अब अलिकति रमाइलोहरू गर्ने, रोदीहरू भनिने होइन, रोदी जाने गाउने, त्यसको लागि चाहिँ त्यसो अब एकदमै अप्ठ्यारो त्यस्तो केही पनि थिएन। जहिले पनि रमाइलो अब गाउने नाच्ने त्यसमा चाहिँ। तर पनि मेरो कुरा गर्नुपर्दाखेरि अलिकति चाहिँ घर परिवारमा बाबाले चाहिँ अब होइन यस्तो काम जान हुँदैन भनेर भन्नुहुन्थ्यो। तर पनि अब त्यो आफूलाई इच्छा लागेको कुराहरू चाहिँ अब गर्थेँ, जान्थेँ, गाउँथेँ। अलिकति भनौँ न यो जातित्वको हिसाबले पनि अलिक फरक भएको हुनाले त्यसमा चाहिँ जस रमाइलै थियो बाल्यकाल।
अब लाउरे परिवार भन्दा बित्तिकै त अलिक कडा अनुशासनमा पनि बाँधिनु पर्ने त्यो परम्परा त्यो हुन्थ्यो होइन।
अनुशासन। हजुर हजुर
र सँगसँगै भन्नुभयो नि बाबाले कतै कतै यस्ता गीतहरू गाउने अथवा रातिको समयमा बाहिर नजा भन्ने एउटा अझै त्यो समाज, त्यति बेलाको समाज त एउटा छोरी चेलीलाई बाहिर पठाउनु नै अनेक कुराहरू सोच्ने परम्परा थियो।
हजुर हजुर।
तपाईँ मेलापात गर्नुभएको अथवा गाई बाख्रा चराउनु भएको त्यो क्षण छ?
होइन, मेलापात अब गाउँघरमा होइन, मेलापात घाँस दाउरा त्यो त मैले गरेँ होइन। अब कति वर्ष भनौँ न काठमाडौँको यात्रा सुरु नभएसम्म त म गाउँमै थिएँ। सबै कुराहरू अब बाख्रा अब त्यति धेरै चाहिँ थिएन हाम्रो घरमा, तर जे होस् चराउनु भन्ने थाहा छ, जान पनि गइन्थ्यो कहिलेकाहीँ अब गाई बाख्रा चराउनलाई, तर त्यति धेरै हुन्छ नि गाईबस्तुहरू चाहिँ त्यति धेरै थिएन। तैपनि अब साथी सङ्गीहरूसँग मिलेर जाने, अब गोरु चराउन बाख्रा चराउन आफ्नो घरमा नभए तापनि।
त्यो जाँदै गर्दाखेरि त्यति बेला अब तपाईँ त लोक गायिका, अलिक गायन क्षेत्रकै बढी चर्चा गरौँ, त्यो समयमा कस्ता कस्ता गीतहरू गाइन्थे तपाईँहरू गाई बाख्रा मेलापात जाँदै गर्दा गुनगुनाउने गीतहरू यहाँलाई स्मरण छ?
हजुर हजुर।
एकचोटि त्यो पनि गुनगुनाइदिनुहोस् न।
होइन, त्यो यस्तो थियो। अब त्यो बेलामा चाहिँ हामी अब गाउँमै अब अहिले जस्तो टेलिभिजन होइन त्यस्तो कुराहरू त अब थिएन। हामी रेडियो मार्फत सुनेर नै हामीले कसैको गीत गुनगुनाउने अथवा कसैको गीत मन पराउने, आफूलाई इच्छा लाग्ने गाउनलाई होइन। त्यति बेला चाहिँ मैले हरेक अब पल्ट कुराकानी गर्दाखेरि चाहिँ मैले भनिराखेकै छु। आदरणीय दाई नारायण रायमाझी होइन, यसै गरी आदरणीय दिदी बिम्बा कुमारी तुरा, यसै गरी आदरणीय दाई खड्ग गर्बुजा होइन, आदरणीय दाई युक्ता गुरुङ, आदरणीय दाई कृष्ण गुरुङ, उहाँहरूको गीत चाहिँ धेरै आउँथ्यो क्या त्यो बेलामा होइन। अब भन्नु नै पर्दाखेरि त बिमा दिदीको स्वर त मलाई यति मनपर्ने, अब अहिले पनि मनपर्छ। हामीले दिदीको स्वर जस्तो त हामीले कहिले पनि बनाउन सकिँदैन र दिदीको ठाउँमा त हामी कहिले पनि पुग्न सक्दैनौँ होइन। मेरो एकदमै सम्मान छ दिदीलाई। र त्यो पनि अब पछिल्लो समयमा अब आफू काठमाडौँ आइसकेपछि र अलिकति भनौँ न बुझ्ने भएपछि ए उहाँहरू रहेछ गाउने भन्ने चाहिँ थाहा भएको कुरा होइन।
त्यतिखेर थाहा भयो बल्ल।
त्यतिखेर त अब आवाज मात्रै आउँथ्यो होइन, अब त्यो मान्छे देखिँदैन थियो। अब अहिलेको तपाईँको अब सिङ्गरहरूलाई अब देख्नलाई, भेट्नलाई, चिन्नलाई त्यो खालको चाहिँ समस्या छैन नि त।
क्षेत्रै एउटै भयो अहिले त,
हजुर, त्यो बेलामा त एकदम रेडियोमा आउने, रेडियो भरमा चाहिँ हामीले चाहिँ कति राम्रो स्वर, कति राम्रोसँग गाउनुभयो भनेर यति मन पर्थ्यो नि त होइन। र अहिले त्यस्तो छैन। उहाँहरूको गीत चाहिँ धेरै गुनगुनाउँथेँ, गाउँथेँ पनि। अब रातभरि चाहिँ अब रोदी बस्दाखेरि पनि अब त्यो ढिलो खालको गीतहरू होइन, अनि गाउने बस्ने दाइहरूकै गीतहरू गाउँथेँ, नारायण दाइको गीत, दिदीको गीत त्यस्तै।
ढिलो खालको एउटा गुनगुनाइदिनुहोस् न, त्यति बेलाको तपाईँलाई ट्याक्क अलिक बढी तपाईँको मनमा बसिरहेको त्यो गीत कुन गीत थियो?
बढी मनमा बसेको गीत त अब दिदीले गाउनुभएको गीत होइन, अब दिदीले जस्तो त मैले अब गाउन नसक्ने पनि होला। धेरै गीतहरू सुनिन्थ्यो दिदीको, दाईको होइन। अनि मलाई चाहिँ सबैभन्दा मनपर्ने गीत चाहिँ उहाँले गाउनुभएको फुल खसेको गालैको कोठीमा बिला बसेको भन्ने गीत चाहिँ मलाई एकदमै मन परेको गीत। छोटो सुनाउँछु, दिदीले जस्तो न्याय दिन नसक्नु होइन, छोटो गाउँछु है। हे यो मायाले के गर्यो के गर्यो दिल त मेरो साह्रै नै बिगार्यो फुल खसेको गालैको कोठीमा बिला बसेको।
शर्मिला गुरुङलाई यो लोकगीत क्षेत्रमा, गायन क्षेत्रमा आउनका लागि चाहिँ प्रेरणा कहाँबाट मिल्यो? कोही अग्रज परिवारमा हुनुहुन्थ्यो अथवा तपाईँले अघि भन्नुभयो नि त रेडियो नेपालका गीतहरू सुन्दा सुन्दै, त्यो रोदी बस्दा बस्दै, झाम्री गाउँदा गाउँदै, त्यो मेलापात जाँदा जाँदै त्यहीँबाटै यसमा रहर भयो अथवा कसैलाई देखेर म यो बन्छु भन्ने कसैको प्रेरणाबाट चाहिँ तपाईँ आज यो क्षेत्रमा आउनुहुन्छ?
सबैभन्दा ठुलो प्रेरणा त आफै हुनुपर्छ, किनभने आफूमा इच्छा हुनु पर्यो होइन। अनि त्यस पछाडि अब यही गीतहरू जस्तै दाइहरूकै गीतहरू सुनेर आफूलाई पनि गाउँ गाउँ लाग्ने, यस्तो गीत गाउन पाए हुन्थ्यो, कसरी चाहिँ रहेछ त गाउने भन्ने त्यो एउटा एक खालको इच्छा आफूमा जागेको सबैभन्दा पहिला। र त्यो इच्छा मात्रै फेरि भएर भएन, त्यो इच्छा पुर्याउने ठाउँ, इच्छा पुर्याउने व्यक्तिहरू होइन, त्यो व्यक्तिहरू चाहियो।
व्यक्ति डोर्याउने व्यक्ति त चाहियो कोही।
र त्यो व्यक्तिहरू चाहिँ मैले नाम लिनु पर्दाखेरि धेरैजना हुनुहुन्छ। र आज चाहिँ जुन म यो ठाउँमा छु उहाँहरू सबैजनालाई म एकदमै सम्झिन चाहन्छु। र सबैभन्दा पहिला त आदरणीय दाई पुरुषोत्तम न्यौपाने दाई हुनुहुन्छ, यसै गरी गोपाल जेठी दाई होइन, सुबिन गुरुङ दाई, अहिले चाहिँ धेरै ठाउँहरूमा चाहिँ नाम लिँदाखेरि उहाँहरूको नाम म कहिल्यै छुटाउँदिनँ है। उहाँहरूले चाहिँ जे होस् अब कलाकार बन्नुपर्छ, गीत गाउनुपर्छ भन्ने हिसाबले चाहिँ म पोखरामा पनि धेरै दोहोरी साँझहरू थिएँ र सुरुमा चाहिँ आउँदाखेरि केही महिना चाहिँ म पोखरा बसेँ। पोखरा बस्दै गर्दाखेरि घर परिवारले पनि भनौँ न आफन्तहरूले अब कलाकार बन्ने नै हो भने काठमाडौँ गए हुन्छ होइन, पोखरामा किन बस्नु पर्यो भन्ने यस्ता कुराहरू गर्दाखेरि
भनेको परिवारले इच्छा छ भने बन्दा हुन्छ भनेर चाहिँ
होइन, बन्दा भन्दा पनि इच्छा छ भने ठुलै ठाउँमा जाने होइन, अब पोखरा किन बस्ने, त्यो बिचमा किन बस्ने, अब स्याङ्जा र पोखरा त नजिकै छ, पोखरा बस्नुभन्दा त घरै बस्ने, घरकै काम गर्ने।
जाने भनेर नजिक भयो।
परिवारले त पक्कै पनि अब यो मेरो छोरीले चाहिँ राम्रो गर्छ, गीत गाउँछ, प्रगति गर्छ भनेर त्यो त पक्कै पनि सोच्नु भएको पनि थिएन उहाँहरूले होइन। अनि त्यस पछाडि चाहिँ सबैजनाको भनाइ त्यसो भएपछि र पोखरामा दोहोरी साँझमा काम गर्दा गर्दै फेरि दाइले एकचोटि चाहिँ एकपटक भनौँ न दाइ मैले गाउने दोहोरी साँझमा आउनुभयो, पुरुषोत्तम न्यौपाने दाइ। मैले पनि भेटेको थिएन दाइलाई र गीत सुनेको थिएँ दाइको होइन। अनि पछि गीतहरू सुन्नुभयो, ल स्वर राम्रो रहेछ, काठमाडौँ लान्छु भन्ने हिसाबले उहाँले नै काठमाडौँ ल्याउने लाने गर्नुभयो। र जुन अघि हामीले निलो पछ्यौरीको कुरा गऱ्यौँ त्यो चाहिँ पोखराबाट चाहिँ काठमाडौँ आएँ गाउन, फेरि पोखरै गएँ र केही महिना पोखरा बसेँ।
पछ्यौरी।
अनि पछि चाहिँ होइन अब काठमाडौँमै बस्छु भन्ने हिसाबले फेरि यहाँ आउने बेलामा पुकार दोहोरी साँझमा चाहिँ त्यो हाम्रो आदरणीय दाई मुक्त गुरुङ दाई हुनुहुन्थ्यो, उहाँले चलाउनु भएको थियो। अनि हामी चाहिँ उहाँको होटलमा हामी बस्थ्यौँ होइन, गाउने त होइन, अनि तल चाहिँ दोहोरी साँझ रहेछ दाईको। अनि त्यस पछाडि मलाई भन्नुभयो होइन, अनि तिमीलाई त्यस्तो इच्छा लाग्छ भने काठमाडौँ आऊ, यहीँ दोहोरी गाऊ भन्नुभयो। त्यस पछाडि मैले दाईलाई पोखराबाट अब काठमाडौँ आउनु पऱ्यो होइन, आएर अब के गर्ने त, कहाँ के गर्ने, त्यतिकै आएर पनि हुँदैन भन्ने हिसाबले भाइसँग पनि फेरि कुराकानी गरेर पुकार दोहोरी साँझमा चाहिँ आएँ। अनि केही महिना दोहोरी पनि गाएँ दाइको टिममा। र त्यस पछाडि कति भन्दाखेरि हजुरको 56 57बाट चाहिँ मेरो काठमाडौँ बसाइ चाहिँ भनौँ न सुरु भयो।
अघि तपाईँले थोरै प्रसङ्ग निकाल्नु भएको थियो, बुवाले अलि अप्ठ्यारो मान्नु भएको थियो, तर पनि यो क्षेत्रमा लागेँ भन्दै गर्दा आमा दाजुभाइहरूको साथ चाहिँ कति मिल्यो?
हजुर। होइन, साथ त उहाँहरूले अब मैले भने नि सुरुमा अघि, अब यसरी जाऊ गाऊ है यस्तो भनेर त सुरु सुरुमा त भन्नु भएन, तर पछाडि जब म हिँड्न थालेपछि उहाँहरूबाट त्यस्तो केही रोकटोक पनि भएन, अहिलेसम्म छैन पनि। र सपोर्टको कुरा गर्नुपर्दाखेरि मेरो चाहिँ अहिले पछिल्लो समयमा भनौँ न मेरो भाइ रेम गुरुङ होइन, राम्रो एउटा सर्जक पनि भएको छ, गीतहरू धेरै लेख्नुहुन्छ, म धेरै गाएको पनि छु। एकदम मलाई परिवारबाट चाहिँ मलाई एकदम सपोर्ट भनेको चाहिँ भाइले चाहिँ एकदम गर्नु होइन, गाउनुपर्छ, लेख्नुपर्छ, हिँड्नुपर्छ भनेर चाहिँ परिवारबाट। र अहिले त त्यस्तो छैन, अब अहिले अब सबै बुझिसक्नुभयो, अब धेरै वर्ष पनि भयो म यो क्षेत्रमा लागेको। भनौँ न अब त्यसरी चाहिँ म काठमाडौँ आइपुगेँ र 56 सालमा स्टेज गरेँ, 57बाट सुरु भयो। र सुरु भइसकेपछि अब त्यति बेलासम्म एल्बममा गाउने त्यस्तो गीत पनि थिएन र त्यस पछाडि चाहिँ एल्बमहरूमा गाउने ट्रेन्ड चल्यो, अडियोहरू चल्न थाल्यो होइन। त्यो बेला म काठमाडौँमा चाहिँ आएँ र चाहिँ एकदम सहज पनि भयो भनौँ न, धेरै गीतहरू गाउने अवसर पाएँ, धेरै सर्जकहरूसँग भेट्ने अवसर पाएँ। त्यही।
मलाई ठ्याक्कै यहाँनिर जोड्न मन लाग्यो, तपाईँ पोखरामा पनि दोहोरी साँझमा काम गरे भन्नुभयो।
हजुर।
त्यो बेलाको कलाकारहरू सबैजसो कलाकारहरू दोहोरी साँझबाटै माथि आएको अथवा दोहोरी साँझबाटै राष्ट्रिय स्तरमा स्थापित भएका कलाकारहरू धेरै हुनुहुन्छ।
एकदम। हजुर हजुर।
दोहोरी साँझको कल्चर अहिले पनि छ काठमाडौँमा, पोखरामा त निरन्तर चलिराखेकै थियो पहिलेदेखि।
एकदम। हजुर।
त्यो बेलाको दोहोरी साँझमा काम गर्दा त्यस्तो असहजता केही थियो? अहिले त अलिअलि कता कता के के सुनिन्छ।
होइन, अब त्यस्तो असहजता त्यो खालको त त्यस्तो केही पनि थिएन। र पोखरा मैले सुरुवाती पोखरामा गरेँ, त्यस पछाडि काठमाडौँ आएँ। र त्यो बेलासम्म कसो थियो भन्नुहुन्छ भने हजुरको दोहोरी साँझको कुरा गर्नुपर्दाखेरि एकदम एमबी भनौँ न त्यो खालको। अनि त्यस पछाडि मेरो पालासम्म चाहिँ बसेर गाइन्थ्यो हामीले होइन, बसेर गाउने। अनि अब एक हिसाबले कसो भने अब अहिले एउटा व्यावसायिक त हो नै दोहोरी साँझ, पक्कै पनि दोहोरी साँझ भन्ने बित्तिकै त्यहाँ अब रक्सी खाने होइन, अब गीत सुन्ने, रमाइलो गर्ने त्यो खालको व्यक्तिहरू आउने त हो नि होइन, व्यवसाय नै हो। र त्यो बेलामा चाहिँ भनौँ न मेरो पालामा चाहिँ म बसेरै गाएँ र अब त्यो गेस्टहरूसँग हामी चाहिँ नजिक हुन चाहिँ दिन्थेन बोल्नलाई होइन। अनि उहाँहरूले केही खानेकुराहरू दिनुभयो भने पनि हामीले चाहिँ पछि खान्थ्यौँ कि त्यो टेबलमा गएर खाने चलन थिएन। अब अहिले विभिन्न अब समय परिस्थितिले गर्दाखेरि विभिन्न खालका अब दोहोरीहरू चाहिँ अब अलिकति भनौँ न परिवारसँग अब बसेर गएर हेर्न नसक्ने, सुन्न नसक्ने त्यस्ता खालका दोहोरीहरू पनि छन् भनेर चाहिँ भन्नुभएको छ। तर म चाहिँ गएको छैन अहिलेसम्म, मैले जब छोडिदिएँ मैले जहाँसम्म लाग्छ अब त्यो एउटा समय परिस्थिति बाध्यताले चाहिँ होला सायद होइन, तर राम्रै छ जस्तो लाग्छ मलाई।
अघि पुरुषोत्तम नेउपानेको कुरा गर्नुभयो यहाँ।
हजुर
पुरुषोत्तम नेउपाने त्यो बेलाको रेडियो नेपालको पश्चिमाञ्चल क्षेत्रीय प्रसारण केन्द्र पोखरामा उहाँको कार्यक्रम पनि चल्थ्यो।
हजुर हजुर
सम्भवतः त्यो बेलाको उहाँको सबैभन्दा धेरै चलेको मेरुमा पनि काली थुनेको, सायद मेरुमीमा भर्खर भर्खर ड्याम बनेर काली गण्डकी थुनिएको बेला थियो होला।
हजुर हजुर हजुर।
त्यसकै फेरि थिएको छ अन्तै मायालाई छ कि मायाले हल्ला सुनेको।
साँच्चै हो कि हजुर।
त्यो गीत यहाँले कसरी गाउनुभयो अनि त्यो गीतको त्यो लिरिक्ससँग कहीँ तपाईँको त्यस्तो जिन्दगी कहीँ जोडिनु त जोडिन्न?
होइन, मेरो त अब त्यस्तो अब गीत गाए पछिको गीत शब्दै पछिको अब त्यसरी जोड्न मिलेन होइन। अब त्यो एउटा गीत हो, एउटा सर्जकले बनाएको कुरालाई चाहिँ हामीले गाउने होइन। अनि त्यो गीत पनि अब निलो पछाडि गाएँ, त्यस पछाडि लगातै चाहिँ त्यो गीत उहाँले गर्नुभएको दाइले रिमा रेकर्डिङमा चाहिँ हामीले रेकर्ड गरेर जस धेरै राम्रो भएको गीत हो।
एकचोटि हामी त्यो गीत सुनौँ त्यसपछि।
हे सम्बन्ध त राम्रै थियो हाम्रो, राम्रै थियो हाम्रो, कसले तिमीलाई सुनायो नराम्रो, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो, तिमीलाई छोडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो। धन्यवाद।
अब यहाँले जस्तै काठमाडौँ आइसकेको कुरा गर्नुभयो, रेडियो नेपालबाट स्वर परीक्षा पास गर्नु पनि भयो, अनि याद छ यहाँलाई काठमाडौँ आइसकेपछि दोहोरी साँझमा गीत गाउँदै गर्दा पहिलो महिना यहाँले प्राप्त गरेको त्यो तलब केमा खर्च गर्नुभएको थियो, के किन्नु भएको थियो, याद छ थोरै?
मलाई त्यो त याद भएन होइन, अब के के किन्यो के के गरियो, तर जे होस् त्यो बेलाको तलब अहिलेको तुलनामा चाहिँ थोरै नै हो होइन, तर त्यो बेलाको चाहिँ धेरै नै हो। अनि मलाई एकजना दाइले चाहिँ पुकारदेखि फेरि छारी दोहोरी साँझमा आएँ। छारी दोहोरी साँझ चाहिँ हाम्रो आदरणीय दाई खड्का गुरुङ, यसै गरी आदरणीय दाई उज्जवल ठकुरी दाइले चलाउनु भएको थियो छारी दोहोरी साँझ दरबार मार्गमा। अनि मलाई त्यहाँ म्यानेजर हुनुहुन्थ्यो किशोर गुरुङ दाई, अहिले चाहिँ उहाँ हुनुहुन्न, उहाँ चाहिँ अब बित्नुभयो भनौँ न। अनि उहाँले चाहिँ मलाई यहाँ गीत गाउन आउनुपर्छ है शर्मिला तिमी, तर तलब चाहिँ धेरै हुँदैन नि भन्नुभएको थियो। र त्यो बेलाको तलब चाहिँ अब कस्तो भने तिमीलाई चाहिँ 6000 मात्रै दिन्छु तर टिप्स हुन्छ यहाँ भन्नुहुन्थ्यो कि। अनि अब पछि चाहिँ जे होस् उहाँले जुन भन्नुभएको भन्दा पनि महिनामा चाहिँ गन्दाखेरि त्योभन्दा धेरै, किन भन्दाखेरि टिप्सहरू धेरै पर्ने, अब तलब त त्यस्तै हो होइन। तर त्यो बेलाको 5-6 हजार भनेको पनि ठुलो कुरा थियो कि होइन। अब त्यसरी चाहिँ आइयो। तर अब त्यो पहिलो तलब के के गरेँ के के किनेँ त्यो चाहिँ मलाई यादै भएन।
यो काठमाडौँको बसाइको व्यवस्थापन कसरी गर्नुभयो तपाईँ आफै? जस्तै सुरुमा त होटलमा बसेँ भन्दै गर्दा, त्यसपछि तपाईँ कतै रुम खोजेर बस्दै गर्दा, त्यसपछिका यात्राहरू चाहिँ कसरी प्रारम्भ भए?
हजुर। त्यस पछाडि चाहिँ हजुर, त्यस पछाडिको यात्राहरू दोहोरी साँझमा काम गर्न थालेँ र मैले पुकार दोहोरी साँझभन्दा अगाडि छारी दोहोरी साँझभन्दा पहिला पुकार दोहोरी साँझमा काम गरेँ। र त्यतिखेर चाहिँ हामी सबै कलाकारहरूलाई हाम्रो दाइले भनौँ न, मुक्त गुरुङ दाइले, अब तिमीहरूलाई यो घर घर पुर्याउने ट्याक्सीको खर्च भाडा होइन, मैले एउटा फ्लाइट किनिदिन्छु यहीँ नजिकै, पुऱ्याउन चाहिँ पुऱ्याउँदिनँ, अब हिँडेर आउने हिँडेर जाने भनेर दाइले चाहिँ फ्लाइटै लिइदिनु भएको थियो हामी सबैजनालाई। र त्यतिखेर लक्ष्मी पुन दिदी अनि प्यारो भाइ राजु परियार होइन सबैजना हुनुहुन्थ्यो। अनि हामी गाउने, अनि त्यस पछाडि नजिकै हो नि त, अब सुन्धाराबाट भोटेबाल भनेको त अब 5 मिनटको बाटो पनि भएन होइन। त्यसरी चाहिँ सुरुवाती दिनमा त्यसरी हामी बस्यौँ, दाइले फ्लाइटै किनिदिनु भयो। र बिस्तारै बिस्तारै पुकार छोडेँ र छारी आएँ। त्यस पछाडि अब छुट्टै अब व्यवस्था अब गरियो भनौँ न, अब रुमहरू किनेँ होइन, अब बस्नु पऱ्यो नि त। अनि त्यस्तो गाह्रो साह्रो त भएन अब, किन भन्दाखेरि काम गर्न थालियो, अनि भाडा तिर्नलाई धेरै गाह्रो चाहिँ भएन।
अब त्यो गाउँमा छँदा झलकमान गन्धर्वदेखि पुराना स्रष्टाहरूका गीत सुनेको, त्यो पनि रेडियोमा सुनेको शर्मिला गुरुङ, तपाईँकै गीत जब बज्न थाले, त्यही रेडियोमा तपाईँकै आवाज सुनिन थाल्यो, त्यसपछि तपाईँ आफ्नो गाउँ जन्म ठाउँमा जाँदै गर्दा तपाईँहरूको त्यो समाजले, तपाईँका साथीभाइ सङ्गिनीहरूले कस्तो व्यवहार गरे याद छ?
हजुर हजुर। याद छ होइन, उहाँहरूले अब त्यतिखेर त होइन अब कति राम्रो गीत गाएको होइन, अब त ठुलो मान्छे बन्यो भनेर भन्नुभयो, खुसी हुनुभयो सबैजना होइन। अब एउटा माया, अब माया त अब अहिले पनि अब त्यो छुट्टै खालको माया छ होइन, तर पनि अब यो कलाकार भइसकेको पछिको माया अब छुट्टै खालको।
छुट्टै छ।
अब जस त्यो बेलामा चाहिँ सबैजनाले राम्रो भयो काठमाडौँ गएर होइन, अब यो क्षेत्रमा लाग्यो, अझै राम्रो गर्दै जानु, प्रगति गर्दै जानु भन्ने त्यो खालका कुराहरू चाहिँ भन्नुहुन्थ्यो। जे होस् माया उस्तै, पहिला पनि उस्तै, अहिले पनि उस्तै।
हजुर,
जस्तो मैले यहाँ थोरै यहाँलाई सोध्न चाहेँ, आजभोलि चाहिँ त्यो पुराना लोकदोहोरीहरू खासै सुनिँदैन, अहिले आधुनिक गानाहरूले ती सबैलाई अहिले छायामा पारे जस्तो देखिन्छ।
मन्साइसके।
यहाँ चाहिँ आजभोलि के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ र यो लोकदोहोरी गाना यसरी छाया पर्नुको कारण चाहिँ के लाग्छ यहाँलाई?
मलाई लाग्छ कि लोकदोहोरी गीत चाहिँ छायामा चाहिँ परेको जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि विभिन्न सर्जकले विभिन्न गीतहरू चाहिँ बजारमा ल्याइराख्नु भएको छ, विभिन्न गायक गायिकाहरूले गाइराख्नु भएको छ होइन। सबैले तपाईँले चाहिँ अहिले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, बजारमा सबैभन्दा धेरै चाहिँ लोकदोहोरीको गीत चाहिँ आइराखेको हुन्छ। स्टुडियोमा रेकर्ड लोकदोहोरीकै भइराखेको हुन्छ होइन। आधुनिक पप पनि अब गाउनुहुन्छ, रेकर्ड गर्नुहुन्छ, त्यो नभएको होइन, तर पनि धेरैभन्दा धेरै चाहिँ लोकदोहोरी चाहिँ आइराखेको अवस्था र मलाई लाग्छ कि यो घटेको चाहिँ छ जस्तो लाग्दैन।
यहाँ कहाँ हराउनु भयो आजकल भन्ने मेरो पनि प्रश्न, त्यो पनि प्रश्न थियो।
म चाहिँ कहीँ हराएको छैन, म अमेरिका गएको छैन, म लन्डन गएको छैन, म नेपालमै छु। नेपालमै एउटा चाहिँ गीत सङ्गीतमै लागिराखेको छु, सिर्जना गरिराखेको छु, गाइराखेको छु। तपाईँहरूले सुन्न पऱ्यो त्यति मात्र।
पछिल्लो समयको एउटा गाना सुनाउनु नि त त्यसो भए, पछिल्लो समय कहिले गाउनु भएको थियो र त्यो एउटा यहाँकै स्वरमा सुनौँ।
पछिल्लो समय अघिल्लो समय भन्दा पनि धेरै गीतहरू गाइराखेको छु अहिलेसम्म होइन। मैले अब यो अब आमा विशेष गरेर एउटा जन्म दिने आमा हामी सबैको लागि प्यारो, त्यो सबैको लागि छ होइन। तर मैले चाहिँ यो आमाप्रतिको एउटा सम्मान र एउटा गीत चाहिँ बजारमा ल्याउने तयारी गरेको छु। गीतहरू एकै दिनमा चाहिँ मैले 5वटा गीतको म्युजिक भिडियो गरेको छु र त्यो मध्येमा चाहिँ एउटा सबैभन्दा पहिला चाहिँ मेरो आमाको गीत आउनेछ, त्यस पछाडि लगत्तै अरू लोकगीतहरू आउनेछ। र यो कस्तो भन्नुहुन्छ भने प्रेम गुरुङ दाइले चाहिँ लेख्नुभएको छ यो गीत। अब भन्न त भनिन्छ हामीले तिज आएको बेलामा आमालाई सम्झिने अथवा आमा खुवाउने औँसीमा चाहिँ हामी आफ्नो जन्म दिने आमालाई सम्झिने भनेर हामी भन्छौँ। म चाहिँ के भन्न चाहन्छु भने हामी एउटा आमा बुवाको लागि, एउटा चाहिँ हाम्रो गार्जेनको लागि हामी बच्चाहरूले जहिले पनि हामीले सम्मान, माया, रेस्पेक्ट हामीले गरिरहेकै हुन्छ। र मैले पनि यो एउटा त्यो खालको शब्द आमाप्रतिको एउटा सम्मान चाहिँ भनेर धेरै गीतहरू गाएँ होइन। माया प्रीतिका गीतहरू देखि लिएर अब तिजको बेलामा त्यस्तै खालको चेलीबेटीको गीतहरू, पीडाका गीतहरू, खुसीका गीतहरू, दुःखका गीतहरू धेरै गाएँ। तर मलाई चाहिँ एउटा आमाको शब्दमा आमालाई चाहिँ एउटा आमाको गुणगान गरेर अब हामीले आमाको जुन एउटा आमाले दिएको माया, आमाको त्यो दुधको भारा त हामीले तिर्न कहिले पनि सक्दैनौँ तपाईँ हामीले होइन। तर पनि एउटा गीतको शब्द मार्फत चाहिँ आमालाई एउटा चाहिँ केही गर्छु अथवा केही दिन्छु भन्ने हिसाबले चाहिँ एउटा गीत ल्याउँदैछु बजारमा। मैले चाहिँ अहिले त्यसको चाहिँ मैले आउँदैछु है मात्रै भनेको छु। म त्यो शब्द त्यो भनौँ न भाका चाहिँ मैले यतिखेर प्रस्तुत गरिनँ। केही दिन पछाडि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। धन्यवाद।
त्यसमै म जोडेँ नि त, पाल्पा र स्याङ्जाको जुन सीमामा रामदी पुल, रामदी पुल तर्ने बित्तिकै शर्मिलाले देखेको चाहिँ के?
हजुर।
पाल्पातर्फ आउँदै गर्दा, बुटवलतर्फ झर्दै गर्दा
अब रामदीपुल तर्ने बित्तिकै पाल्पा, त्यस पछाडि बुटोल होइन, त्यस पछाडि उता लाहुर
लाहुर जाने
जाने, त्यस पछाडि रामदीपुल क्रस गरेर फेरि यता माथि आयो भने तपाईँको स्याङ्जा र तपाईँले जुन भन्न खोज्नु भएको मैले बुझिसकेको छु।
त्यो चर्चित थियो गीत।
मैले आदरणीय दाई नारायण रायमाझी दाईसँग चाहिँ यो गीत गाउने अवसर पाएको थिएँ। र यो कस्तो भन्नुहुन्छ भने एउटा यो कालजयी गीत पनि म भन्न रुचाउँछु। भोलिको दिनमा अब म नरहे तापनि यो गीत चाहिँ पक्कै पनि रहिरहन्छ जस्तो लाग्छ। यो गीत गाउने एउटा अवसर दिनुभएकोमा दाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म धेरै ठाउँमा चाहिँ गाइराखेको पनि छु। स्टेजमा पनि मलाई एकदम आनन्द लाग्छ गीत गाउँदाखेरि होइन। छोटो सुनाउँछु। रामदी पुल भेट मरेता यतिकै करिमैको लाग्दैन भर अधुरै छ यो मनको रहर।
ठ्याक्कै यही विषयसँग एउटा सम्बन्धित घटनाक्रम पनि छ, यहाँले बुझिसक्नुभयो। रामदेव पुल तर्दै गर्दा, बुटवल झर्दै गर्दा एकपटक यहाँ दुर्घटनामा पनि पर्नु भएको थियो। अलि लामो समयसम्म अलि यहाँ छायामा पनि बस्नुभयो अथवा आराम गर्नुभयो। त्यो घटना के थियो? तपाईँ कहाँ जाँदै हुनुहुन्थ्यो?
यहाँले सम्झाइदिनु भयो होइन। त्यो चाहिँ धेरै मलाई साल त त्यसो याद भएन, म यो यता यो गीत गाउनतिर लागेको थिएन, अलि सानै थिएँ म होइन। त्यो बेलामा चाहिँ भर्खर भर्खर मात्र गाउँमा त्यो गोलो डिस राखेर टिभी आउँथ्यो कि ब्ल्याक एन्ड व्हाइट। अनि मेरो चाहिँ ठुलो बुवाले, ठुलो बाबाले भनौँ न, इन्डियाबाट त्यो टिभी सानो सानो टिभी ल्याउनु भएको थियो। त्यस पछाडि त्यसमा अब कार्यक्रमहरू आउँथ्यो नि त, अनि फिल्महरू आउने, म त त्यसो हेर्न जान्थेन, कहिले कहिले मात्रै जान्थेँ। अनि मेरो भाइ चाहिँ एकदम त्यो टिभी हेर्न जाने कि फिल्मदेखि लिएर त्यो कार्यक्रमहरू के के आउँछ उनीहरूले हेर्ने, त्यो रातिदेखि 4 बजीदेखि अनि फेरि बेलुका एकदम लेट नाइटसम्म पनि हेर्ने। अनि त्यसरी हेर्ने। अनि त्यो क्रममा चाहिँ जे होस् अब केटाकेटी मान्छे होइन। अनि पछि चाहिँ अब त्यो सिकेँ नि त, अब त्यहाँबाट के के कुरा आउँछ, फाइट खेल्न सिक्ने होइन। अब गाउन नाच्न त सिकेन, फाइट खेल्न सिकेँ, केटा मान्छे होइन।
फाइट खेल्न सिक्नुभयो।
अनि त्यस पछाडि अब स्कुल गएँ बच्चाहरू होइन, स्कुलमा अब इन्टरभलको बेलामा अब तल चौरमा अनि अब खेल्ने नि अब त्यो फिल्मको जस्तै के के आउँछ होइन, साथी साथी खेल्दाखेरि चाहिँ भाइको चाहिँ यो हात फ्र्याक्चर भयो। फ्र्याक्चर भएर चाहिँ अब घरमा सबैभन्दा ठुलो छोरी म होइन, सानै थियो। अनि हामी चाहिँ तपाईँको बिरामी भयो भने पोखरा त्यो धेरै जान्थेन, हामी जहिले पनि पाल्पै जाने मिसन हस्पिटल। नजिकको कुरा गर्नु पर्दाखेरि त उस्तै उस्तै होला पाल्पा र पोखरा होइन, तर हामीले सजिलो फेरि उतै लाने। अनि म चाहिँ भाइलाई लिएर गएँ। अनि गइसकेपछि अब उसको यो हात प्लास्टर गरियो होइन। अब कति दिनमा जे होस् हामी एक हप्ता 10 दिन चाहिँ हस्पिटल बस्यौँ होला। अनि फर्किने तयारी गर्दै थियौँ। मलाई याद छ कि त्यो माघे सङ्क्रान्तिको दिनमा होइन। अनि फर्किने क्रममा अब सबै तयारीहरू भयो, अब होटलमा बसेको थिएँ म चाहिँ, बाबु हस्पिटलमा, अनि सबै लुगाहरू अब लिएर होइन घर फर्किने क्रममा माथि जुन मिसन हस्पिटलबाट तल बर्तुङसम्म चाहिँ आउने त्यो जिप चल्छ क्या। अनि जिप चढेँ, चढेको तपाईँको 1-2 मिनट पनि भएको थिएन के, त्यो जिप त अगाडिबाट बाख्रा आउँदै थियो होइन, बाख्राको उयो थियो क्या। अनि अब जोगाउँछु भन्दाखेरि कसो कसो गर्दाखेरि झम झम पल्टियो होइन, पल्टियो। अनि त्यस पछाडि अब के के भयो के के भयो थाहै भएन। अनि फेरि हस्पिटल गयो होइन।
अब
हामी बस्ने होटलको दाइ र दिदीले चाहिँ गुल्मीको हुनुहुन्थ्यो, उहाँले चाहिँ हस्पिटल लानुभयो है। अनि पछि चाहिँ जे होस् अब म त त्यो गाडीबाट त अब उठेँ उठ्न चाहिँ, तर म त सबै कुराहरू उस भयो कि मलाई त यो मेरो यो जुन यताको हात चाहिँ फ्र्याक्चर त्यही बेला भएको होइन। अनि खुट्टा अनि हात चलाउँछु भने चल्दैन होइन, खुट्टा पनि चल्दैन, के भयो त यस्तो भन्ने। पछि अब सबै फ्र्याक्चर भइसकेको रहेछ। अनि मेरो यो यहाँ यो ओठ काटिएको छ कि मैले त्यतिखेरै काटेको। अनि जे होस् बस्यौँ हस्पिटल, फेरि अब धेरै नै बस्यौँ, एक महिना जति हस्पिटल बस्यौँ। त्यस पछाडि घर आयौँ। त्यसरी चाहिँ मेरो यो सुरु भएको दुर्घटनाको।
यो दुर्घटनाको एउटा घटना त्यो थियो।
तपाईँले सम्झाउनु भयो, मैले कहिले पनि चाहिँ भनेको थिएन यो कुरा, कसरी थाहा पाउनु भयो म भनेको थिएन कतै पनि।
यही गीत सङ्गीतकै चर्चा गर्दै गर्दा तपाईँले स्वर भरेका गीतहरू हुन् या सिर्जना गरेका गीत सङ्गीत किन नहुन्, निकै मार्मिक पनि छन्, वास्तविक जीवनसँग मेल खाने पनि छन्, क्षणभरमै श्रोता दर्शकहरूलाई रुवाउने खालका पनि छन्, हँसाउने खालका अथवा मनोरञ्जन दिने खालका गीतहरू पनि छन्। तपाईँलाई बढी सन्तुष्टि अथवा बढी गाउनुपर्छ, यो विषयलाई बढी उठाउनुपर्छ भन्ने चाहिँ कुन क्षेत्र छ? सामाजिक क्षेत्र, जातीय कुराहरू छन् अथवा होइन देश नै परिवर्तन गर्ने खालका गीतहरू गाउनुपर्छ भन्ने तपाईँलाई अलिक बढी रुचि भएको, लेखन गर्दै गर्दा, सिर्जना गर्दै गर्दा कुन क्षेत्रमा यहाँले अलिक बढी रुचि देखाउनुहुन्छ?
मैले रुचि देखाउने भनेको त अब जुन म यो गीत सङ्गीतमा लागेँ, अब तपाईँलाई लोकगीतको कुरा गर्नुपर्दाखेरि, दोहोरी गीतको कुरा गर्नुपर्दाखेरि यसमा भनेको माया प्रीतिकै कुराहरू आउँछ होइन, एउटा मिलन बिछोडकै गीतहरू गाउने हो, बनाउने हो होइन। र त्यो बाहेक चाहिँ मलाई मनपर्ने होइन, गाउनलाई लेख्नलाई एउटा समाजमा घटेका घटनाहरू होइन, अनि त्यस पछाडि एउटा भनौँ न पीडित खालका गीतहरू एउटा जस्तै हुन्छ नि कोही अब मेरो धेरै तिजको गीतहरू पनि सायद सुन्नु भएको छैन, धेरै तिजको गीतहरू गाएको छु होइन, बनाएको पनि छु।
तिजको गीतहरू छन्।
माया प्रीतिको भन्दैमा हामीले माया प्रीतिकै गाउन पर्छ भन्ने होइन, हामीले विभिन्न खालका गीतहरू लेख्न सकिन्छ, गाउन सकिन्छ। र मैले पनि अब जस धेरै गीतहरू गाएको छु।
साँच्चै यो गीतले न्याय दियो है, मैले सिर्जना गरेको यो गीतले चाहिँ साँच्चै समाजमा केही न केही परिवर्तनको लागि भूमिका खेल्यो है भन्ने कुन गीत छ यहाँको?
होइन, अब मैले शर्मिला गुरुङले गीत गाएर चाहिँ यही गीतले चाहिँ समाजै परिवर्तन भयो भन्ने त मलाई त्यस्तो लाग्दैन होइन। तर जे होस् त्योभन्दा पनि न्याय दिने कुराहरूमा जस्तै अब होइन, मान्छेले अब एउटा दर्शक श्रोताको मन जित्नु नै न्याय पाउनु नै हो।
अथवा न्याय दिने कुराहरूमा
त्यसले गर्दाखेरि त्यसमा चाहिँ अब लोकदोहोरी नै पर्न सक्छ, माया प्रीतिका नै पर्न सक्छ होइन, अब एउटा पीडक के अरे पीडक खालको गीतको पनि पर्न सक्छ होइन।
गीत हुन सक्छ।
त्यो अब यही भन्ने चाहिँ छैन क्या।
यो काठे भाका, लोक भाका, त्यसपछि यहाँले भन्नुभयो रोदी बस्दै गर्दाका ती गीतहरू, त्यो फरक चाहिँ के छ? यो मौलिक गीतहरू, यो आधुनिक गीतहरू सँगसँगै यहाँले गाउने दोहोरी गीतहरू।
होइन, फरक त यस्तो छ, तपाईँको जस्तै तपाईँले अब काठे भन्नुभयो, काठे भन्ने बित्तिकै हामीले पनि यहीँ आएर बुझेको होइन। यो जुन अब काठ क्षेत्रमा गाउने गीतहरूलाई चाहिँ काठे भन्ने हो, पश्चिमतिर गाउने गीतहरूलाई पश्चिमी गीत भन्ने हो, जस्तै पूर्वतिर गाउने गीतलाई पूर्वेली गीत भन्ने हो होइन। यो चाहिँ एउटा भाका र लवजमा फरक पर्ने कुराहरू हो। जस्तै अब हामीलाई पनि फरक लाग्छ, हामीलाई हाम्रो गीतहरू पश्चिममा गएर सुन्दाखेरि होइन, पश्चिमका गीतहरू यहाँ आएर सुन्दा पनि पक्कै पनि त्यो फरक हुन्छ। त्यो त अब यो ठाउँ भेद्य गायकी त एउटै हो, बाजा एउटै हो होइन, यो एउटा लवज के भाका मात्रै फरक हो। म चाहिँ त्यसरी बुझ्छु।
यो ठाडो भाका अलि बढी चल्छ तपाईँको क्षेत्रतिर, एउटा त्यो गीत पनि सुनौ न हामी, एउटा ठाडा भाका
हजुर। यस्तो छ, यो ठाडो भाका, सालैजो होइन, विभिन्न खालको गीतहरू। अब सुनी माया भन्ने त अब त्यो अलि अगाडिकै कुरा भयो।
अगाडिको कुरा भयो।
जस्तै अब ठाडो भाकासम्म चाहिँ मैले गाएको छु, सालैजो धेरै गीतहरू गाएको छु होइन। यो चाहिँ कस्तो भन्नुहुन्छ भने यो त्यो केटीले मात्रै चाहिँ गाउनलाई त्यस्तो मजा आउँदैन कि, यो चाहिँ एउटा ग्रुप नै हुनुपर्छ, ग्रुप चाहिन्छ होइन।
हुनुपर्छ।
केटा मान्छेले झिक्ने, त्यस पछाडि केटीले छोप्ने। अब यो दोहोरी जस्तो अब सिङ्गलमा चाहिँ गाएर भन्ने होइन कि यो उताबाट गाउने त्यस पछाडि छोप्ने हो कि यो होइन।
त्यसको जवाब।
त्यो त्यसले गर्दाखेरि यो चाहिँ अलिकति सम्भावना चाहिँ कमै हुन्छ यसरी गाउनलाई चाहिँ।
मैले के बुझ्न चाहेँ भने अहिले गायक गायिकाहरू अथवा नायक नायिकाहरू, त्यसमा पनि झन् पत्रकारिता पेसामा लागेका, जसलाई अलिकति जनताले चिनेका हुन्छन्, जानेका हुन्छन्, तिनीहरू राजनीतिप्रति अत्यन्त मतलब शीघ्र आकर्षित हुने गर्दछन् क्या। शर्मिला गुरुङ पहिलो गीतबाटै चर्चित भएकी गायिका, राजनीतिप्रति कुनै आकर्षण जागेन?
राजनीतिक त अब म गीत गाउने मान्छे हो, सबैभन्दा पहिला त म कलाकार हो, म सबैको कलाकार हो, म कुनै र पार्टीको मात्रै कलाकार हुँदैन, कलाकार भनेको एउटा देशको कलाकार हो। र म राजनीतिको कुरा गर्नुपर्दाखेरि मलाई त्यस्तो भन्ने भन्दा पनि आस्था चाहिँ म राख्छु होइन। तर त्योभन्दा पनि देशले चाहिँ राम्रो कुराहरू पाओस्, होइन, विकास पाओस्। राजनीतिमा लागेर मात्र केही हुने होइन कि हामीले राम्रो मान्छे चुन्न सक्नु पर्यो होइन, राम्रो मान्छेलाई चिन्नु पर्यो हामीले। म चाहिँ त्यति मात्रै बुझ्छु। तर मलाई चाहिँ राजनीतिक लाग्ने, राजनीति गर्ने त्यो चाहिँ मेरो उसमा छैन। म चाहिँ नितान्त एकदमै मेरो भनौँ न मेरो लाइफ, मेरो जिन्दगी एउटा गीत सङ्गीतसँग जोडिएको छ, त्यति मात्रै। त्योभन्दा दायाँ बायाँ केही पनि छैन, त्यति मात्रै हो।
होइन, यही अब गीत सङ्गीतबाट जुन जनताको माया कमाउनु भएको छ यसलाई राजनीतिमा उतार्न चाहन्छन् क्या कतिपय, होइन?
होइन, अब त्यो चाहने त उहाँहरूको कुरा होला। अब हामीले कसैको इच्छा होइन, त्यो विभिन्न मान्छेको विभिन्न इच्छा हुन्छन्, उहाँहरूको त्यो भयो होला होइन, तर मेरो चाहिँ रहेन।
ठिक छ, धन्यवाद।
धन्यवाद।
अघि भन्नुभयो ठाडो भाकामा ग्रुप चाहिन्छ, सालैजोमा ग्रुप चाहिन्छ। लोक सङ्गीतलाई चाहिँ समग्र सङ्गीतकै जननी भनिन्छ क्यारे। त्यहीँबाट चाहिँ अन्य गीतहरू त्यही लोक सङ्गीतमै आधारित रहेर अन्य गीतहरू आयो भनिन्छ। यद्यपि यो लोक सङ्गीतलाई चाहिँ स्वीकार्ने दर्शकको सङ्ख्या पछिल्लो समय झन् झन् बढेको जस्तो देखिन्छ।
एकदम।
जति नयाँ पुस्ता थपिँदैछ झन् झन् लोक सङ्गीतप्रतिको त्यो चाहना बढे जस्तो देखिन्छ। 56 सालतिर यहाँ दैनिक 5-7वटा गीत भनेको फुर्सदै नहुने गरी रेकर्ड गर्नुहुन्थ्यो। त्यो बेला त हामी रेडियोमा सुने शर्मिला गुरुङ, अघि यहाँले नाम लिएका अन्य कलाकारहरूको गीत आउँथ्यो।
हजुर। हजुर।
त्यो बेला क्यासेटमा फोटो राखेकै आधारमा क्यासेट बिक्ने चलन थियो। दिनमा 6वटा 7वटा गीत भ्याइ नभ्याइ गरेर अहिले जस्तो यति धेरै स्टुडियोहरू पनि थिएनन् त्यो बेला।
थिएन। हजुर।
अघि तपाईँले नाम लिएको रिमा रेकर्डिङ स्टुडियो अहिले पनि अस्तित्वमा छ होइन, म्युजिक नेपाल लगायतका थोरै मात्रै।
हजुर।
त्यो बेला त रेडियो नेपालबाट भाषा के अरे स्वर परीक्षा पास गरेर गीत गाउन गाइने चलन थियो। ती दिनलाई कसरी सम्झिनुहुन्छ? 56 सालमा दैनिक 5-7वटा गीत रेकर्डिङ हुने, क्यासेट बिक्ने, अब अहिले त फेरि अलि अर्कै ठाउँमा आइपुग्यो क्यारे समय।
त्यो दिन त्यो बेलालाई चाहिँ म कसरी सम्झिन्छु भने, म पोखरामा पनि मैले धेरै गीतहरू गाइन्थेँ कि एकै दिनमा 7वटा 8वटा होइन। अनि कहिलेकाहीँ चाहिँ यस्तो रिङ्गटा पनि लाग्थ्यो क्या, त्यो धेरै टेक लिएर होइन। त्यो चाहिँ कस्तो भने एउटा समय थियो, त्यो बेलामा एकदम धेरै अडियो बिक्ने होइन। बिस्तारै बिस्तारै सबै कुराहरू परिवर्तन हुँदै आए र आज आएर चाहिँ अब एउटा चाहिँ हामी युट्युबमा भर परेका छौँ होइन, अडियोको चलन त छैन, हामीले जे कुरा ल्याए पनि हामीले युट्युबमा राख्ने हो अहिले। त्यसले गर्दाखेरि अब केही कुराहरू चाहिँ अब राम्रो पनि लाग्छ, केही कुराहरू नराम्रो पनि लाग्छ। अब त्यो बेलामा एउटा कलाकारलाई चाहिँ कस्तो थियो भन्नुहुन्छ भने गाउनेलाई पनि अब त्यो अब आर्थिक हिसाबले त्यो अब राम्रो नै हुने भयो। र अर्को चाहिँ जुन अब लगानीकर्तालाई अब एल्बम चाहिँ लगानी गर्नुहुन्थ्यो नि, थोरै लगानी भए पनि तर पैसा चाहिँ त्यो बेला थियो। अब अहिले चाहिँ यतिखेर चाहिँ कस्तो भन्नुहुन्छ भने लगानी धेरै छ। अब अहिलेको उसमा तपाईँको लगानी गरिराख्ने हो भने 8-10 लाखले पनि भ्याउँदैन क्या, गीतलाई चाहिँ लगानी गर्ने हो, तर त्यसको चाहिँ आउने भनेको केही पनि छैन क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। अब त्यही हो, अब समय परिवर्तन भयो, अब टेक्निकल कुराहरू परिवर्तन भयो, त्यसले गर्दाखेरि अब हामी त्यही परिवर्तनसँगै हामी पनि परिवर्तन हुँदै आउँदै गर्दाखेरि अब त्यसलाई चाहिँ सम्झिने यस्तो थियो भन्ने त्यही हो।
अलिकति अझै यसमै जोड्छु म।
हजुर।
56 सालमा शर्मिला गुरुङ लगायतको व्यक्तिहरू जो त्यो बेलाको कलाकार हुनुहुन्थ्यो, अहिलेसम्म पनि तपाईँहरू बजारमा चिनिनुहुन्छ।
हजुर।
भन्नाको मतलब हामी त्यो जमानामा रेडियोमा गीत सुन्ने मान्छे सँगसँगै अहिले युट्युबमा गीत सुन्ने मान्छे पनि त्यही रामनी पुल तरने बित्तिकै नारायण रामेजीको कुरा गर्नुभयो यहाँले होइन, पुरुषोत्तम नेउपानेसँगको मेरो मुनि काली थुन्नेको 56 सालदेखि अहिलेसम्म पनि शर्मिला गुरुङ त्यहाँ त्यो बेला जहाँ हुनुहुन्थ्यो अहिले त्यहीँ हुनुहुन्छ।
हजुर। एकदम।
दर्शकको श्रोताको मनमुटुको कुरा गरेँ मैले।
एकदम।
अहिलेका कलाकारहरू जो युट्युबमा भाइरल भइराख्नु भएको छ उहाँहरू अबको यो 3 दशक पछाडि फेरि तपाईँकै ठाउँमा रहन सक्नुहोला, के देख्नुहुन्छ? अलिकति पुरानो स्थापित कलाकार भएको कारणले सोधेँ मैले।
अब त्यो त उहाँहरूले कसरी निरन्तरता दिनुहुन्छ, अब एकचोटि आएर भए पुग्यो हामीलाई, यति भए भइगयो नि भन्ने हिसाबले आउनुहुन्छ कि होइन। अब हामी यति धेरै दर्शकमाझ हामी यसरी आयौँ र हामीले अझ पनि धेरै काम गर्नुपर्ने हुन्छ, योभन्दा अझै धेरै हामीले चिन्नुपर्छ भनेर उहाँलाई लाग्छ, त्यो त उहाँहरूकोमा भर पर्ने कुरा हो।
मैले भन्न खोजेको जस्तो त्यो बेला जसरी कालजयी लोक सङ्गीत एउटा सिर्जना हुन्थ्यो, अघि कुरा गर्नुभयो लम्सालको, राजेन्द्र लम्सालको कुरा गर्नुभयो।
हजुर। हो हो। हजुर हजुर
अब अहिले त्यो खालका रचनाकारहरू पनि त्यति धेरै नदेखेको, आजको भोलि भाइरल हुने एउटा ट्रेन्ड त्यस्तो छ नि त अहिले त। भनेको त्यो खालको रचना पनि कम हुने गरेको अहिलेको स्थितिमा 3 दशक पछाडि अहिले चलेका कलाकार फेरि हिजो तपाईँ 56 सालमा चलेको कलाकार अहिले पनि शर्मिला गुरुङ त्यही ठाउँमा हुनुहुन्छ। कतिपय कलाकार विदेश पलायन भए पनि तपाईँ नेपालमै हुनुहुन्छ।
हजुर।
अहिलेका चलेका कलाकार अब 3 दशक पछाडि अहिलेकै ठाउँमा रहन सक्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ तपाईँले?
मैले भने नि त त्यो सम्भावना भनेको चाहिँ उहाँहरूले कतिसम्म निरन्तरता दिन सक्ने होइन। एउटा चाहिँ कस्तो भने सधैँभरि चाहिँ अरूको सिर्जनामा भर पर्ने होइन, आफू केही पनि नगर्ने हो भने त त्यो पक्कै पनि अब त्यो ब्याग नै भयो होइन। अब आफूले पनि केही कुराहरू सिर्जना गर्नु पर्यो, सबैभन्दा कुरा त ठुलो कुरा होइन। जस्तै अब सिर्जनाकै हिसाबमा अब धेरै फरक भइसकेको अवस्था, जस्तै अहिले अब जस्तै अहिलेको हामीले यो बेलामा चाहिँ हामीले नारायण रायमाझी दाईको गीतहरू जस्तै हामीले बनाउन सक्दैनौँ नि होइन। त्यो कालजयी गीतहरू त जति बनाए पनि हामीले त्यो सकिँदैन कि। र त्यो खालका गीतहरू बनाउने कलाकार जस्तै बन्नलाई अब सिर्जना चाहिँ आफूले गर्नु पर्यो र जो व्यक्तिले सिर्जना गर्नुभएको छ त्यो सिर्जना गर्ने व्यक्तिहरूलाई चिन्नु पर्यो होइन। उहाँहरूको चाहिँ जे होस् उहाँहरूसँगै लाग्नु पर्यो, उहाँहरूको साथमा चाहिँ बस्नु पर्यो। त्यो भयो भने पक्कै पनि अब बसिराख्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यो त उहाँहरूकोमा भर पर्ने, आफूमा भर पर्ने कुराहरू हुन्।
अब ठ्याक्कै यहीँनिर अर्को चर्चित गीत यहाँको रानी घाटीमा, यो पनि सुनाइदिनुहोस् न दर्शकलाई, हामीलाई।
यो गीत चाहिँ मैले प्यारो भाइ विमल राज छेत्री एउटा मिठो गीत बनाउनु पनि हुन्छ, गाउनु पनि हुन्छ। यसै गरी आदरणीय दाई कृष्ण सुधा गुरुङलाई पनि मैले सम्झिन चाहन्छु, उहाँको गीत रहेको छ। धेरै ठाउँमा चाहिँ गीतहरू मैले सुनाइराखेको छु। एउटा कुरा मलाई मनपर्छ, एउटा कुरा राम्रो सिर्जनामा पनि रहेको छ र सधैँभरि चाहिँ दर्शक श्रोताहरूले मलाई नचिने तापनि होइन, यो चाहिँ यो रानी घाटेको भन्ने गीत चाहिँ मिठो छ है भनेर चाहिँ यसरी पनि बुझ्नु भएको छ। र कतिले यो चाहिँ विमल र शर्मिलाले पनि गाएको भन्ने चाहिँ कुराहरू हुन्छन् होइन। त्यो भएको हुनाले मलाई एकदमै मनपर्छ यो गीत, सानो सुनाउँछु है। म त भए निभेको दियो झैँ, धागो चुडी भाँचेको सियो झैँ, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा, ए किन काँडा रोप्यौ नि ए बिमला आउने बाटैमा।
गीत सङ्गीतकै क्षेत्रमा लागेर यो समय पार गर्नुभयो, यो उमेर पार गर्नुभयो, आफ्नो जिन्दगी अथवा यो क्षेत्रमा लागेर म सन्तुष्ट छु, मलाई आनन्द मिलेको छ भन्ने छ, अथवा भित्रभित्रै पनि शर्मिला गुरुङ कहिलेकाहीँ रुने गर्छ?
म भित्रभित्रै रुने, बाहिर बाहिर रुने, अब त्यो मान्छेको एउटा चाहिँ हामी मान्छे हो होइन, कोही बाहिर रुन्छन् कोही भित्र रुन्छन्। तर कस्तो भने शर्मिला गुरुङ चाहिँ क्यामेराको अगाडि चाहिँ रुन मन लाग्दैन होइन, यसरी बुझ्नु होला। त्यस्तो छैन। सबैभन्दा त मान्छेमा के हुनुपर्दछ भन्दाखेरि आत्मसन्तुष्टि लिन सक्नु पर्ने रहेछ होइन। लोभ लालच अब सबै कुरा खोज्न थाल्यो भने त त्यो अब त्यो पाइँदैन पनि केही। आफू जे कुरामा छ आफूलाई जे चाहिँ अब म त अहिलेसम्म चाहिँ मैले चाहेको कुरा पाएको छु। सबैभन्दा मलाई जीवनमा चाहिँ मैले चाहेको कुरा मैले सोचेकै थिएन कि म एउटा कलाकार बन्छु भनेर, यति धेरै दर्शक श्रोताको चाहिँ माया पाउँछु भनेर मैले सोचेकै थिएन। र जुन त्यो नसोचेको कुरा चाहिँ मैले आज प्राप्त गरेको छु र त्यो प्राप्त गरेर नै म आज एकदमै त्यही कुरामा चाहिँ म एकदम खुसी छु। र त्यो जुन कुरा हो भन्दाखेरि यो गीत सङ्गीत, विशेष गरेर गीत।
उसो भए भन्नु नि त जीवन के रहेछ?
जीवन अब हामीले दुई किसिमले बुझ्न सकिन्छ जीवनलाई होइन। जीवन हामीले जीवन काँडा पनि हो, जीवन फुल पनि हो होइन। तर त्यसलाई चाहिँ हामीले कसरी बुझ्ने र कसरी चाहिँ हामीले त्यसलाई राम्रो बनाउने नराम्रो बनाउने हाम्रै हातमा रहेको कुरा हो।
जसरी लियो त्यसरी।
जसरी लियो त्यसरी।
अब हामी अन्तत्र पनि छौँ, लाखौँ नेपालीहरू विदेशमा छन् होइन, अब स्वदेशमा रोजगार छैन, बाध्य छन्। यही विषयमा पनि यहाँले एउटा गीत गाउनुभएको छ, फर्क मुगलानी। अन्तमा यो गीत नसुनिकन त यहाँलाई कार्यक्रमबाट हामी विदाई गर्दैनौँ।
यो चाहिँ मैले धेरै गीतहरू गाएको छु होइन। परदेशीको गीतमा नेपाली दाजुभाइहरू धेरै अब भनौँ न विदेशी भूमिमा गएर अब काम गरिराख्नु भएको छ, विभिन्न बाध्यता, विभिन्न रहर बाध्यता दुवै छन् त्यसमा होइन। अब पहिला पहिला कस्तो थियो भन्नुहुन्छ भने त्यो काम गर्न गएको मान्छेले चिठी पनि पठाउँदैन थियो होइन। केही कुराहरू त्यो चिठी आउनलाई 6 महिना कुर्नु पर्थ्यो, 3 महिना कुर्नु पर्थ्यो, वर्षौँ दिन कुर्नु पर्थ्यो होइन। अहिले तपाईँको अमेरिका यहीँ छ, लन्डन यहीँ छ, सबै कुरो यहीँ अगाडि छ नि त। तर त्यो बेलामा त्यसो थिएन। र मैले यो चाहिँ फर्क मुगलानी भन्ने आदरणीय सर्जक राजकुमार बगर दाइले लेख्नुभएको गीत हो होइन। धेरैजनाले मन पराउनु भएको गीत र मलाई गाउनलाई पनि एकदम राम्रो लाग्ने, मिठो लाग्ने, अत्यन्तै मिठो गीत दाइले चाहिँ बनाइदिनु भएको गीत म छोटो गाउँछु है। दाइलाई पनि सम्झिँदै सम्मान गर्दै गीत गाउँछु। कति धाउँछौ आराम मलाई चाहिँदैन धन, त्यो तिम्रो साथ पाए फर्का मुगलानी, मेलापत गरे नि खाना पुग्ला नि। धन्यवाद।
शर्मिला गुरुङको यो अनुभव, साङ्गीतिक यात्रा एक बसाइमा त पक्कै हामी टुङ्गोमा पुग्न सकेनौँ अथवा यहाँका धेरै कुरा हामीले कदल्न निकाल्न सकेनौँ, भलै केही सारमा केही कुराकानी यहाँसँग भयो। यो महत्त्वपूर्ण समय दिनुभयो। त्यो बेलाको सङ्गीत, अहिलेको सङ्गीत, आफ्नो जीवनकाल र घटेका केही घटनाको बारेमा आम दर्शकलाई राखिदिनु भयो, यहाँप्रति विशेष आभार। सँगसँगै हामीलाई स्टार बोस कफी हाउसले अतिथिका लागि सानो उपहार प्रदान गरेको छ, यो हामी यहाँलाई हस्तान्तरण गर्छौँ।
हजुर, धन्यवाद।
र अन्तमा यहाँले भन्न चाहेको केही कुरा छ भने अथवा यहाँसम्म बोलाए र यो भन्नु थियो मलाई भन्न केही छुटेको छ, हामीले छुटाएका छौँ भने यो पनि यहाँबाटै जाओस्।
न्युज रुममा चाहिँ बोलाइदिनु भयो, त्यसको लागि आदरणीय दाई गणेशमानज्यू र सुदर्शन भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै यहाँ उपस्थित हुनुहुने धेरैजना पत्रकार भाइहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले सोधेका प्रश्नहरूको जवाब पक्कै पनि मैले गतिलो त दिएको छैन, तर गतिलै छ है भनेर चाहिँ पठाइदिनु होला होइन, त्यस्तो बोल्न आउँदैन। जे होस् त्यही हो। अब विशेष गरेर हामी गाउने मान्छेलाई हाम्रो गीतहरू, विशेष गरेर लोकदोहोरी गीत अब देश तथा विदेशबाट धेरैजनाले हेर्नुहुन्छ, धेरैजनाले माया गर्नुहुन्छ। शर्मिला गुरुङलाई भन्दा पनि शर्मिला गुरुङले गाएका गीतहरू, शर्मिला गुरुङले बनाएका सृजनाहरू र अन्य कलाकारहरूले बनाएका गीतहरूलाई चाहिँ लोकदोहोरी गीतहरूलाई मन पराइदिनु होला र मन पराइदिनु भएको छ अहिलेसम्म।
गीतहरू।
आगामी दिनहरूमा यहाँहरूको मध्यनजर राख्दै, यहाँहरूको मर्मलाई बुझ्दै पक्कै पनि हामी कलाकारहरूले विभिन्न खालका गीतहरू बजारमा ल्याउने नै छौँ, सृजना गर्ने नै छौँ। कहिल्यै पनि अब त्यो खालको उच्छृङ्खल खालको गीतहरू चाहिँ अहिलेसम्म ल्याइएको छैन, ल्याउन पनि नपरोस्। बरु अब 10जनाले सुन्ने गीत 3जनाले सुने पनि केही फरक पर्दैन होइन। त्यो खालको गीतहरू चाहिँ सृजना गर्नेछौँ, गाउनेछौँ। त्यही भन्दै यहाँहरू सबैजनासँग चाहिँ बिदा चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, यहाँहरूलाई पनि विशेष आभार। आज हामी न्युज रुममा लोकगायिका शर्मिला गुरुङसँग उहाँका केही जीवनका कुरा र लोकसङ्गीतका कुराकानी गऱ्यौँ। अर्को हप्ताको कार्यक्रममा हामी फरक अतिथिसित उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।